आएको छैन, हामीले काम पनि गरेका छौँ, बारम्बार काम गरेका थिएँ।
होइन, तपाईँ आएपछि अब होइन
यस्तो यसको के
उहाँ भाइहरूले
हो, तपाईँ
भने
भन्नुपर्छ।
होइन पहिले पनि आउनुभयो, म पनि थिएँ होइन, काम भएको त्यो तपाईँकै पलमा भएको हो होइन।
अनि त्यो कुरा चाहिँ बुझ्नु नि उहाँहरूले।
त्यसलाई हामी
सिँचाइ मन्त्रालय मन्त्रीज्यूसँग भेटघाट गरिवरी कोर्डिनेसन गरिवरी 5वटा ठाउँमा ठेक्का लागिसकेको डिटेल हामी दिँदैछौँ र यसलाई पनि माथि दाइले गएर मन्त्रीज्यूहरू भेटेर उहाँहरूसँग कोर्डिनेसन गरेर यसलाई दीर्घकालीन
तर अब यहाँनिर आउँदा त पुरै
होइन, यो बिचमा अस्तिको दिनदेखि सभापतिज्यू, अस्तिको दिनदेखि एउटा कुरा बाहिर बजारमा आएको छ नि,
कसरी समाधान गर्ने भनेर निरन्तर पहल चाहिँ भइरहेको हुन्छ। हो, यो
बजारमा आयो क्या हल्ला।
1 करोड 21 लाखको चाहिँ ठेक्का आह्वान भइसकेको छ यहाँ कन्काई माईको भन्ने कुरा चाहिँ बजारमा
ठेक्का आयो यहाँ।
कन्काई माईको होइन, 5 करोडकै
व्यापक।
कन्काईमा आएको त 7-8 करोडको ठेक्का भएको छ नि, तर यहीँको चाहिँ होइन नि त।
भएको छ, 7-8 करोडको छ, यहाँको चाहिँ हुँदैछ।
यस्तो अरू अरूतिर छ नि त।
हामीलाई चाहिँ यस्तो अब रेल नटाटी भनौँ,
अब।
पऱ्यो नि त जालीहरू लन्जिङ स्पोर्ट सहित यसरी आएर मजाले
तटबन्ध नै भइदियो हुन्थ्यो बाँधै बाँध्ने।
जाली सबै ठाउँमा समाधान होइन क्या, ठुला ढुङ्गा आएको ठाउँमा जाली त काटिहाल्छ नि।
आइदिए यसरी होइन। यो भित्तामा लागेकै जालीहरू पनि त हामीभन्दा जेठो नि, यत्रो त टिकाएकै हुँदैन।
त्यो उयो पनि छँदैछ।
कति सुटिङ गर्न पनि बोके, कति साँच्चै बोके पनि।
अब यहाँ
यो आज यस कार्यक्रम रहेको छ। यो शिव 87 वार्ड नम्बर 10, यो बाँध उत्तर कन्काई माई पश्चिमपट्टिको किनारा। विगत यो साउन भदौमा, अस्तिको साउन भदौमा चाहिँ बाढीले एकदमै यो बाँधलाई लगिसक्ने र यो जुन मुख्य राजमार्ग छ यसलाई पनि लाने अवस्था आएको छ र यसलाई विशेष पहल यो जनताको तटबन्धन र यसमा नेका जिल्ला सभापति देवकुमार थेबे दाई, देवमान दाईको विशेष पहलमा सिँचाइ मन्त्रीज्यूहरूसँग भेटघाट गरियो र यसलाई विभिन्न यो 5वटा ठाउँमा ठेक्का लागिसकेको र यसको जानकारी म दिने नै छु। र बाँकी यसको पनि एउटा 2001 महिनामा देशैभरि अविरल वर्षा, एकदम भारी वर्षा क्षति भयो। त्यही समयमा यो शिव 87 नगरपालिका वार्ड नम्बर 10 माई पुल उत्तरपट्टि निकै नै क्षति गरेको छ र यो लामो समय 42-43 सालमा बाँधिएको छेड्ने गरी र ठुलो बस्तीमा धेरै जग्गा जमिन लगो यहाँ र यो खोलाभित्रकै भाग यो बाँधलाई चाहिँ क्षति पुर्याएको खण्डमा चाहिँ मुख्य पूर्व पश्चिम हाइवेलाई नै तहस नहस बनाउने सम्भावना भएकोले र अहिलेसम्म कसैले पनि पहल कदमी नगरेको र 4-5वटा क्षेत्रमा चाहिँ विभिन्न पहल कदमी हाम्रा नेका पहलमा चाहिँ बजेट परेर ठेक्का लागिसकेको कुरो पनि आइसक्यो र यसलाई म अर्को भाग विशेष गरी चाहिँ देवमान दाईकै निकै उस पहलमा चाहिँ हाम्रा डी साहब, निवासीहरू, जनप्रतिनिधिहरू र सामाजिक व्यक्तित्वहरूको पहलमा चाहिँ निरन्तर कसरी यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्न सकिन्छ भनेर चाहिँ विशेष गत अवलोकन समेत भएको छ र यो पहल गरिदिनु हुने, चासो देखाइदिनु हुने, निरन्तर यो भोटको राजनीतिक मात्र होइन, हारौँ जितौँ समाजको लागि निरन्तर काम गर्नु साथ विशेष गरी यो
नि साहब, हामी जस्तो अहिले भौतिक पूर्वाधार मन्त्री हाम्रै जिल्लाकै हुनुहुन्छ होइन, अब उहाँलाई धेरै कुरा थाहा पनि छ। यो अस्ति विपद हुँदाखेरि हामीले माथि पुलबाट देखाएको पनि छौँ होइन। म अरू साथीहरूसँग सल्लाह गरेर, एमाले अध्यक्षजीसँग सल्लाह गरेर, अध्यक्षजीसँग अहिले भर्खर उहाँको फोन पनि आउँदैन, सल्लाह गरेर हामी त्यो कमसेकम भौतिक पूर्वाधार मन्त्रालयबाट पहिले गरे जस्तै जुन बजेटको व्यवस्थापन पहिले 3 करोड 2 करोड त्यो अवस्थामा ल्यायौँ भने त्यसलाई अलिकति विस्तार गरेर केही पैसा माथिबाट आउनु थाहा आयो भने त त्यो छँदैछ।
हजुर र हाम्रो एमाले अध्यक्ष त्यो त आयो भने त छँदैछ,
त्यतातिर पनि हामी पहल गर्छौँ।
आएन भने पनि भोलि मानौँ अब अप्ठ्यारो अवस्थामा
आएन भने पनि अब हजुरको कार्यालयको तर्फबाट यसलाई 2-3 वटा स्पर हालेर त्यो बोल्डरहरू हाल्ने काम चाहिँ स्पर नहालौँ, जाली नहाल्नु, त्यो त हुन्छ।
स्पर नहाल्नु हजुर, जाली चाहिँ जाली हाल्दै नहाल्नु, स्पर भन्दा ठुलो ढुङ्गा भएपछि त होइन।
अनि बरु खोल्ने काम चाहिँ गरौँ।
हजुर
खोल्ने काम चाहिँ गर्नु पर्यो।
खुला साइडको ढुङ्गा हुन्छ नि, ड्याम ल्याएर हो त, जालीको फाटले ढुङ्गा आयो नि त, काम भएको।
अनि
अब यहाँ चाहिँ वडा सदस्य को हुनुहुन्छ खै? ए हजुर, ल पठाउनु। वडा सदस्यको चाहिँ के मिटिङ बिजी छ, म त 7 बजीदेखि बिहान हिँडिरहेको छु, समय मिलाउनु भयो भने राम्रो हुन्थ्यो।
गाउँ बस्ती यो चाहिँ स्थिति यता लाने सम्भावनै बढेको छ।
यो चाहिँ एकचोटि चाहिँ पहिले हामीले यहाँनिर भौतिक पूर्वाधारको पैसा पनि सडक बोर्ड मार्फत हामीले यहाँनिर लगाएका छौँ त्यो सब डिभिजनमा।
हजुर
त्यो चाहिँ कस्तो हो भने ठ्याक्कै बर्खा लाग्यो र बाढी आएर तपाईँको झन् यही अवस्थामा बनाइसकेको थियो। अनि ठ्याक्कै अहिलेको गृहमन्त्रीज्यू चाहिँ त्यतिखेर भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो।
हजुर हो,
त्यो दिन संजोगले त्यो दिन चाहिँ म कहीँ बस्नु भएको थियो मन्त्रीज्यू।
हजुर हजुर
अनि 4-5 दिन भएको थियो बाढी आएको, 5-6 दिन।
हजुर हजुर
अनि यहाँ ल्याएर हामीले चाहिँ त्यतिखेर देखाएर उहाँलाई चाहिँ यो पुल बचाउको लागि पनि कमसेकम भौतिक पूर्वाधारबाट यहाँ चाहिँ बजेट लाउनै पर्यो, आपतकालीन बजेट भनेर त्यतिखेर 2 करोड त्यो बेला उहाँले भौतिक पूर्वाधार मन्त्रीबाट मन्त्रालयबाट आएको हुनाले अनि सडक डिभिजन मार्फत अनि यहाँनिर टेन्डरद्वारा काम भएर चाहिँ केही वर्षको लागि चाहिँ रोकथाम गर्यो।
एकदमै पुल, यो पुल भने त ठुलो सार्वजनिक। हजुर हजुर
तर ठेकदारले यहाँ बुझाइअनुसार ठेकदारले चाहिँ अलिकति सन्तोषजनक काम नगरेको कारणले गर्दाखेरि पनि अलिकति त्यो परियोजना त्यति राम्रो हुन सकेन। नभए त त्यो बेलाको 2 करोड रुपियाँ त निकै नै भयो नि पैसा। अहिलेको त समयमा सकेन उसले क्या, समयमा नसकेको कारणले।
समयमा सकेन, कामै
विशेष बाढीले क्षति पुर्याएको स्थलगत अवलोकन र यसमा बजेट तर्जुमा गरेर चाहिँ यसलाई समाधान गर्ने हाम्रा विजय रेग्मी सर जनता तटबन्धनका ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। कहिलेकाहीँ चिया सिया खाँदा भेटघाट। र सर के छ अब यसको आगामी कार्ययोजनाहरू? यसलाई चाहिँ तत्कालीन समाधान गर्नुपर्ने भयो,
यो कटान हामी चाहिँ यो माई खोलाको कन्काई नदीको पुलभन्दा अलिकति 300-400 मिटर माथिपट्टि यो खासमा फ्लड प्लेनभित्रै यो चाहिँ एउटा कटान भएको छ। यो यहाँ चाहिँ मान्छेहरूले घर बनाएको, कृषि कार्यक्रमहरू गरिराखेको छ। यो चाहिँ कटान रोकिदिनु पऱ्यो भनेर हामीलाई यहाँका जनताहरू, यहाँका जनप्रतिनिधि, यहाँका पार्टी प्रतिनिधि, पार्टीका नेताज्यूहरूले भनिरहनु भएको छ, मानिसज्यूहरूले भनिरहनु भएको छ। यो सम्बन्धमा चाहिँ अब यहाँ के गर्न सकिन्छ? यहाँ चाहिँ अब लो कस्ट एउटा चाहिँ एक्टिभ कटानलाई रोक्न सक्यो भने मान्छेको अलिकति बनेको एउटा सम्पत्ति यहाँ चाहिँ बच्थ्यो र यसलाई बचाउन पायो भने चाहिँ यो माटै बस्थ्यो भन्ने हिसाबले यहाँ लो कस्ट एउटा प्रविधि लगाएर यो कटान चाहिँ रोक्ने हामी प्रयासको लागि अहिले छलफलमा हामी सबैजना जुटेका छौँ।
यो अल्पकालीन कि दीर्घकालीन समाधान खोज्ने?
यो खासमा यो एरिया चाहिँ खोलाको भित्रपट्टिको भाग भएकोले यसमा चाहिँ अब खोलोले भित्र बाहिर सबैतिर चाहिँ पानीको शक्तिले चाहिँ क्षति पुर्याउन सक्छ। अझ भित्र त उसको अधिकारकै कुरो हो, बाहिर उसको अधिकार नहुँदा पनि ऊ खोलो कुदेर क्षति पुर्याएको हुन्छ। अनि यसमा भित्र पनि यसलाई चाहिँ निश्चित उसमा दायरामा यो बग्यो भने कम्तीमा अहिले भइराखेको यो कृषि कर्महरू बच्ने, यहाँ चाहिँ भएका घरहरू चाहिँ सुरक्षित रहन्छ भन्ने अपेक्षा छ। अब यसको चाहिँ पानीको एउटा यो खोलाको चाहिँ एउटा राइट अफ वे, एउटा पानीको वाटर वे भनौँ, यसमा चाहिँ फिक्स भयो भने वारी र पारीको किनारको बिचमा चाहिँ यो बगोस् भन्ने सम्पूर्णको अपेक्षा छ। र यो कटान चाहिँ अहिले तत्काल रोकिदिन पाएदेखि यो थेगिन्थ्यो भन्ने छ। यसपालि चाहिँ अलिक बढी नै विषम वर्षा भएर चाहिँ असमयको विषम वर्षा जो चाहिँ 81 साल असोजको 10, 11 र 12 गते राति परेको र माथिल्लो क्याचमेन्टमा परेको पानीले आएको बाढीबाट यो भएको कटान छ। यहाँ चाहिँ धेरै यहाँ देख्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ धेरै बाटोहरू थियो, यो मन्दिरहरू थियो, यहाँ चाहिँ रुखहरू थियो, त्यो सबै चाहिँ काटेर क्षति पुर्याएको छ।
अब देखाउँछु अहिले सिन देखाउँछु, एकदम धेरै भइरह।
यसलाई चाहिँ अलिकति रोकिदिन सक्यो भने खोलोलाई हामीले चाहिँ आफ्नो मेन कोर्समा चाहिँ पठाउन सक्यौँ भने हुन्थ्यो।
हजुर
यो खोलो अहिले मेन कोर्समा बगेदेखि यहाँ समस्या हुन्थेन। यो चाहिँ अहिले यो त किनार किनार आइरहेको छ, यसलाई चाहिँ अलिकति मेन कोर्सतिर पठाउने प्रयास हो हाम्रो खासमा।
सर, यो त्यति मात्रै होइन, यो बालीसाली जोगाउने कुरो मात्रै होइन, यो तटबन्धन जुन यो भएन र यो बाँची भत्क्यो भने चाहिँ मुख्य हाइवेलाई नै असर पार्ने एउटा महत्त्वपूर्ण कुरा छ।
एकदम सही।
त्यसैले यसलाई खेती मात्रै नभनिकन यसलाई मुख्य यो राज्यको सम्पत्ति नै यो जुन हाइवे छ पुललाई नै खतरा छ। यसलाई चाहिँ अलिक दीर्घकालीन समस्या समाधानको रूपमा
पुललाई पनि खतरा छ। यो पुलले आफ्नो संरक्षण गरेको छ, पुलले आफ्नो चाहिँ गाइड बन्डहरू बनाएर चाहिँ आफ्नो पानीको बाटो तय गरेको छ। अलिकति हामी गाइड बन्डबाट भित्रपट्टि चाहिँ हाम्रा गतिविधि गऱ्यौँ कि भन्ने हामीलाई लागिराखेको छ। अब यहाँ प्रतिनिधि जनप्रतिनिधि यसलाई हामी
यो साल पक्कै बन्छ नि। हाम्रो देवमन दाई, देवमन हाम्रो नेका सभापतिज्यूबाट पनि विशेष पहल हो होइन यसमा,
यसमा पहल भएको छ। यसमा उहाँले चाहिँ माथि हाम्रो माननीय मन्त्रीज्यू कहाँ चाहिँ गएर यहाँ यस्तो क्षति भइरहेको छ, यो चाहिँ गरिदिनु पऱ्यो भनेर प्रयास माननीय मन्त्री दिपक खड्का हुनुहुन्छ, उहाँ कहाँ चाहिँ गएर उहाँले आफ्नो भनाइहरू राख्ने प्रयास गर्ने।
सिँचाइ मन्त्रीज्यूकोमा, केन्द्रीय मन्त्रीकोमा। हजुर हजुर,
अस्ति पारिपट्टि हाम्रो माननीय वन मन्त्री आउनुभएको थियो, अमीबहादुर शाही, उहाँलाई पनि देखाउनु भयो। उहाँ त्यो बेला पनि यो वनका समस्या, जलोत्पन्न प्रकोपका समस्याका बारेमा छलफल भएको छ। हामी यसलाई चाहिँ न्यूनतम खर्चमा यसलाई चाहिँ कसरी यो फ्लोलाई चाहिँ केन्द्रीय भागमा पठाउन सक्छौँ त्यो प्रयास गरेका छौँ।
धन्यवाद विजय सर। उहाँ हुनुहुन्थ्यो विजय रेग्मी सर, एकदम ऊर्जाशील व्यक्तित्व हो।
चाहिँ टोली आएको थियो, मैले आफ्ना चाहिँ अनुरोध गरेर उहाँहरूको समय त र कार्यक्रम थिएन, तर यो जिल्लामा आउनुभएको छ, तपाईँहरू जिल्लावासी भएकोले हेरिदिनुहोस् भनेर मेरो अनुरोधमा उहाँहरू तल माईको चाहिँ बोर्डर एरियामा होइन, त्यो के भन्छ गौरीगञ्ज होइन, गौरीगञ्जको 1 नम्बर वडा त्यो ठाउँमा गएर देखाएँ मैले। त्यहाँ चाहिँ 700 मिटर तटबन्धै काटेको छ। त्यो तटबन्ध त्यहाँ चाहिँ त्यहाँबाट खोलो छिर्यो भने त्यसले चाहिँ त्यो झोडा बस्ती र लगेर हाम्रो ठुलो नेपाली जमिन भूभाग चाहिँ खोलाकरण गरेर कमल र माई चाहिँ जोडिने खालको अवस्था छ। त्यहाँ पनि जोखिम छ, त्यहाँका जनताहरू पनि बिल्लीबाठ भएको अवस्था छ। म तपाईँहरूको यो समस्यामा संवेदनशील नभएको होइन छु, तर मेरो पनि सीमा छ। मलाई त पैसा दिनु पऱ्यो नि त। यहाँ पैसा त तोकिएर आएको छैन। यहाँ जे जति पैसा दिन्छु भनेर सरकारले भनेको थियो, त्यहाँ चाहिँ तमाम माननीयज्यू लगायत
काम गरिरहेका छौँ। यहाँ सभापति दाइसँग पनि निरन्तर संवाद भइरहेछ। अब कस्तो समस्या आउँछ भने हामी यत्तिकै निरन्तर छलफलमा हुन्छौँ। हामीले भौतिक पूर्वाधार मन्त्रीलाई ल्यायौँ, साहेबलाई ल्यायौँ, यहाँ पुलिस प्रशासनदेखि सबै आयो। अब अन्तिम क्षणमा इक्विपमेन्ट चलाउने सारा खर्च निकालेर 5-6 करोड रुपियाँ खर्च हुन्छ। त्यो बेलामा जब यहाँ बाढी पहिरो आएको, हामीले बाढी च्यानल वाइज पनि नगरेको होइन, हामी पानीमा डुबी डुबी च्यानल वाइज पनि गऱ्यौँ, तर त्यो उपलब्धिमूलक हुँदो रहेछ। यो समयमै सचेत
होइन हाम्रो।
को स्रोत सुनिता भएर आएको छ। 26 करोड हाकिम साहबले माग्नु भएको थियो, 26 करोडमा 18 करोड सुनिता भएर आउनु पनि हाम्रो लागि ठुलो कुरा भयो।
ठुलो हो।
त्यो मध्येमा यहाँ मिडिया पनि हुनुहुन्छ, एज ए होल झापा जिल्लाभरि नै यो क्षेत्रको बराबर भएको छ। यो क्षेत्रमा बढी टेन्डर निकालिएको छ अहिले, अरू क्षेत्रले मार्छन् फेरि होइन। अब तपाईँको कमल खोलामै छ, माई खोलामा वारिपारी छ, बिरिङमा वारिपारी छ, अनि यसै पनि यो क्षेत्रमा बढी हुने भयो।
बिरिङमा छ
यो राजमार्गभन्दा उत्तर कहीँ पनि डिपिआर थिएन। अहिले यहाँ किन पैसा छैन भन्ने कुरा हो नि। राजमार्गभन्दा दक्षिण मात्रै, अरू बेला पनि राजमार्गभन्दा दक्षिण मात्रै हो, राजमार्ग उत्तर उहाँहरूको डिपिआर पनि थिएन, योजना पनि माथि थिएन। त्यो पालेकोले अहिले पैसा छैन। तर पनि हामीले के सल्लाह गऱ्यौँ भने अब केही यो ठेक्काबाट बचत भएको पैसाबाट हुन्छ कि या यो जुन विपद व्यवस्थापनको लागि बजेटमाथि हामीले माग गरेको छ, विपद व्यवस्थापनको पैसा अहिले ब्रेकडाउन भएको छैन, त्यसमा हामी लागिरहेका छौँ।
विपदबाट,
फेरि हामी छिटै काठमाडौँ यो पहिलो हप्तातिर काठमाडौँ जाँदैछौँ। विपद व्यवस्थापनको पैसा आयो भने पहिलो प्राथमिकतामा यसलाई र यो पारिपट्टि अघि मैले जहाँ औँल्याएँ यो दुई ठाउँलाई विपद व्यवस्थापनको पैसा पहिलो यो दुई ठाउँमा हामीले लगाउने। त्यसबाट विपद व्यवस्थापनमा केही भएन भने 4-5 करोड पैसा पायौँ भने पनि, 5-7 करोड पायौँ भने जे जति हुन्छ यो दुईवटा ठाउँलाई पहिलो प्राथमिकता दिने, त्यस पछाडि जिल्लाभरि अन्य 5वटा नदीहरूमा कहाँ कहाँ समस्या छ त्यो समस्या समाधान गर्ने भन्ने कुरा हो।
त्यो त राम्रो कुरा
अहिले तपाईँहरूले अलिकति पनि हिंसाबोध गर्ने कुरा छैन। तत्काल रोकथाम हामी कार्यालय लागेर जुनसुकै स्रोतबाट पनि गर्छौँ, यही ठेकाबाट बचत पैसाबाट हुन्छ या विपद व्यवस्थापनको पैसाबाट हुन्छ, केही न केही गर्छौँ। र भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि झापा आउँदै गर्दा हामी उहाँलाई अनुरोध गरेर हामी सबै साथीहरूको एउटा सहयोगबाट केही हामी यो के भन्छ पूर्वाधारबाट पनि पैसा हामीले 2-4 करोड छुट्याउन सक्यौँ भने पहिलेको अनुपातमा बाँध बाँध्न सक्ने भयौँ नि। त्यतातिर हामी लाग्छौँ। अहिले भाइहरू कसैले हिंसाबोध नगर्नुहोस्, हामी सिरियसली
यसमा ताली बजाइदिनु
ठिक हो।
सोचेर हामीले एकदमै ध्यान दिएर, म तपाईँको कटान हुँदा हुँदै पनि आएँ, दुईचोटि तिनचोटि आएँ, फेरि पनि बिचमा आएको छु
हो तपाईँ राम्रो छ।
भाइहरू,
र अहिले पनि आएको छौँ। हामी एकदमै ध्यान दिएर यसलाई कसरी गर्ने भनेर लागेका छौँ। कार्यालय लागेको छ, सम्बन्धित कार्यालय लागेको छ, मन्त्रालय लागेको छ र काम छिटोभन्दा छिटो हुन्छ।
यहाँ हेर्दै हेरेन, गर्दै गरेन
डिसाब एउटा
र मैले डिसाबलाई यहाँ सुन्नु, डिसाबलाई मैले अनुरोध पनि गरेँ, त्यो
भन्ने होइन, हाम्रो प्लानिङ त छ नि त, गोजीमा त पैसा हुन्न।
एउटा कुरा चाहिँ नि,
हजुर
माथिबाट च्यानल चाहिँ खोल्नु पर्यो,
हामी एउटा कुरा होइन, सभापतिज्यू बोलालाई हामीहरूलाई के भयो भने नि, अब हाम्रो बाध्यता हुन्छ नि त यहाँका जनताको होइन।
उहाँको
यहाँ हामी अब यो पहिले चुनावी दौरानमा एउटा एउटा छ नि त सिस्टम, पछाडि हामी माथि केन्द्रीय गठबन्धन हुँदा हामी गठबन्धनका आधारमा कुद्यौँ। त्यो भएपछि कति साथीहरूलाई चाहिँ के छ भने यो बाँध भत्किदे, अब यिनीहरूले देख्दै भए त गठबन्धनै चेन्ज भयो होइन, बाँध भत्किदे
जसो जे भए पनि यसलाई
सुन्नु सुन्नु देवी सर, एकछिन
एकछिन एकछिन
सुरुवात गरौँ।
देवी सर होइन। अब हामीले भौतिक पूर्वाधार मन्त्री आउनु पहिले दाइ पहिले रमेश लेखकले नगरिदिएको भए त्यतिखेर पनि बगिन्थ्यो होइन।
त्यतिखेर उडाउँथ्यो नि,
अहिले पनि गर्नु भएन भने हामीहरूलाई तपाईँ डी कार्यालयमा गएर धर्ना बस्छ पनि भनेको हो। हामी अझै सचेत भएर अब सभापतिज्यू आउनुभयो, तपाईँहरू जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, हामी सचेत भएर होइन हामी धर्ना सर्ना बस्दैनौँ, बरु हामी माननीयज्यू सभापतिज्यूहरूलाई नि प्रेसर दिन्छौँ भनेर हामीहरूले फोन निरन्तर गरेको छ होइन, सबैलाई निरन्तर फोन गरेको छ। अब जिम्मेवार ढङ्गले यो बाँधको बस्ती दुई चार घर बगो त्यो कसैको मूल्याङ्कनमा नपर्ला, तर यो बाँध तोडियो भने चाहिँ धेरै ठुलो क्षति
तोडिँदैन
ठुलो क्षति
हुन्छ।
तोडिँदैन,
गर्छ
अरब
त्यो कुरामा चाहिँ हामी सबै चिन्तित हौँ। त्यति भएपछि भयो, अरू त्यति भएपछि भयो।
बाँध चाहिँ तोड्न हामी कुनै हालै दिँदैनौँ। ल त्यति कुरा चाहिँ ढुक्क पर्नु।
होइन। म यहाँ ठुला ठुला ढुङ्गा राखेर
यो चाहिँ एकदमै
यसलाई चाहिँ विभिन्न निकायबाट बजेट पारेर भए पनि यसलाई समाधान, तत्कालीन समाधान गर्ने र डिपिआर तयार पारेर चाहिँ अगाडि बढ्ने भन्ने भएको छ। खोजी हुँदै थियो क्या, ठेकेदारी पनि हुन् कि यिनको खोजी हुँदै थियो। समाजसेवी व्यक्ति हाम्रो अग्नि दाई।
टेन्सन छ, त्यही हो नि अहिले त।
अब सबभन्दा त समस्या यहाँ छ क्या,
किन
यो तल्लो क्षेत्र यहाँ एकदम हानिसकेको छ।
यो चाहिँ तपाईँको योबाट चाहिँ खोलो छेडेर उता गयो भने तपाईँको ठ्याक्कै सिँचाइ कार्यालय पुग्ने गरी नै जान्छ कि।
बाँध त भेट्दैन जस्तो भइसक्यो
यो घर खेत जोगाउने भन्दा पनि यो रोडै जोगाउनु पर्ने स्थिति छ।
यो त त्यो यो यो र यो त तपाईँको यो के भने यो त बाँधमा त्यो बाटो हामीले ब्लक ओछ्याएको छ होइन, त्यो ब्लक अब ब्लक पनि यो ओह्रालो भइसकेको छ कति ब्लकहरू। अब यसलाई चाहिँ हामीले सिरियस।
होइन।
नेका जिल्ला सभापतिज्यू देवमान थेबेज्यू, देवकुमार थेबेज्यू र उहाँले चाहिँ अब अधिकतम पहल गर्ने र विभिन्न ठाउँमा कुराहरू यहाँ राखेर एकदम
हजुर खाना खानु भएको छैन थाहा छ मलाई।
यही
सम्पूर्ण विवरण हामी हाल्नेछौँ। र यता डी हाकिम हुनुहुन्छ, सम्पूर्ण साथीहरू।
म हिँडेको
यहाँ पार्टी एउटा आस्था हो, तर समाजलाई राष्ट्रलाई परिवर्तन गर्ने कुरा हाम्रो सन्दीप पनि निरन्तर लागिरहेछन्।
र एउटा सकारात्मक पहलको सुरुवात भएको छ र विशेष गरी हाम्रो सभापतिज्यू देवकुमार दाईलाई विशेष हार्दिक धन्यवाद।
मेन माथि ठोकिएको कारणले गर्दाखेरि अनि यता हानेको।
यता हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ खत्रीजी।
ल ल।